यसलाई त कसरी नकिनोस्, आत्माले माग्थ्यो। भात धेरै भयो के हो, भात खाएर फेरि सुत्नु पर्ने। आज छुट्टी होइन फेरि, म भरे भात खान्छु जस्तो लागेन। रातिको 1-2 बजे खानै पर्छ। कस्तो हुँदैछ माछा भात? ठिक छ? हेलो नमस्ते। आज चाहिँ हेर्नु है मसँग पुरै यो सालमोन माछा, अनि त्यसपछि आफ्नै बारीमा फलेको साग, अनि त्यसपछि आफ्नै बारीमा त होइन कि बारी चाहिँ अब घरबेटीको भए पनि हामीले चाहिँ कार्टुनमा उमारेर हामीले साग खाँदैछौँ।
बारी के घर कार्टुनमा यो दाल गर्नु
अनि त्यसपछि यो आज काउली तरकारी, अनि त्यसपछि यो किम्चीको अचार, किम्चीको अचार होइन किम्ची नै चट्टसँगले अब खानु पनि हुन्छ। दाल यसरी लाइन्छ, अनि त्यसपछि यसरी मुछिन्छ, अनि त्यसपछि यसरी खाएन नि फेरि मैले। दामी दामी दामी। माछा चाहिँ कस्तो छ भनेर थाहा छैन। माछा चाहिँ हामीले आज फर्स्ट टाइम लिएर आएको। मिठो हो, तिमीलाई मिठो लागेन?
ठिकै हो।
माछा अब यहाँ नजिक माछा नै पाउन्न। अनि यो माछा त्यो हामीले काम गर्ने ठाउँमै सुप्पामा पोलेको माछा पाइयो। त्यो सुसी बनाउँछ नि यहाँ सालमन।
यो पात बाक्लो छ, पातलो हुन्छ नि।
निकाल्नु न फेरि हो। भात खाएर फेरि सुत्नु पर्ने। गाह्रो पो छ त। आज छुट्टी होइन फेरि, भोलि काममा गएर आएपछि बल्ल छुट्टी हुने होइन।
पर्सि छुट्टी हो।
अब माछा नपाउनु भन्दा यही माछाले चित्त बुझाउनु पर्यो है। सो मलाई त मिठो लाग्यो।
मिठो यसलाई भुटेर खान पाएको झन् मिठो हुन्छ। होइन, यस्तो त्यहाँ पिसेर पनि पाइन्छ क्या।
काँचोमा।
काँचोमा अग्लो भयो। तोरीको साग साग बस्छ होइन।
यति धेरै खाएपछि सुत्दाखेरि ओछ्यान मिल्छ नि।
मिलाउनु पुरा आडो लाएर
अब नेपालमा भए माछामा तोरी लगाएर लसुन लगाएर कति मिठो हुन्छ। अब यहाँ त तोरी नै पाउँदैन है। पायो भने नेपाली पसलमा छ, ल्याएर केमा चाहिँ पिसेर लाउने।
नेपालीको ल्याउनु अब त उसमा पिसेर भयो नि।
चटनी त हामीले त्यही पनि अब यसो कुच्याएर हुन्छ, त्यो त सम्भवै छैन।
एउटा माछा खानु न,
खाऊ क्या,
दही भएका
आमा तिनवटा लगाइदिएको त्यो पनि धेरै भयो भन्छ भाइ। तिमीलाई मन परेन?
एउटा
उसलाई मन परेन अरे।
ल
मैले थपिसकेँ, म भरे भात खान्छु जस्तो लागेन।
अन्त नहेर्नु, यत्रो खाएपछि अब भोक लाउँछ क्या फेरि काममा है।
रातिको 1-2 बजे खानै पर्छ खाजा, बानी भइसक्यो।
ओए आज उतो चाउचाउ खाम्ला न, त्यो उसवाला भेजिटेबलवाला होइन। सानो यस्तो निलो छु कि यहाँ कसो कोपेको भए
यसको त यो हड्डी पनि यस्तो हुन्छ क्या,
साह्रो
यस्तो खालको हुन्छ चाम्रो। भात धेरै भयो के हो,
रोटी खाएर टन्न सुत्ने हो। चलबलाइकन आडे लाएर पेटलाई
पेट लाएर आदेश लाएर। म आज ओछ्यान मिल्दैन जस्तो छ साथीहरू। म त यो माछा पायो भने फेरि ल्याउँछु, त्यो डेट भएको ल्याउनु पर्यो क्या।
हुँदैन यसको डेट त आजको भोलि नै हो। अस्ति थिएन, हिजो राख्यो, आजको थियो भ्यायो क्या।
भरे भए खाँदैन होला, सातो खाएर जानु पर्यो।
सातु खाएर, सातु खाएर
धेरै खायो क्या त्यो ऊ मीठो भयो त्यसमाथि। म त माछा त खाएछ ल, आत्माले मागेको थियो मेरो त माछा त आत्माले मागेको थियो कि, कस्तो खानु मन लाग्थ्यो। हिजो यो झलक्क देखिहाल्यो त्यहाँ काम गर्दाखेरि, यसलाई त कसैले नकिनोस्।
झन्डै के रहन्छ भने
अब त्यो काम गर्दाखेरि यो माछा अब हामीले किन्न भयो, म त माछा किन्न पाउँदैन कि, मतलब केही सामान पनि हामीले काम गर्दाखेरि किन्न पाउँदैन नि त, त्यो राख्न नै पाउँदैन नि त।
दाल खानु।
अनि हाफ टाइमबाट फर्केर आएपछि यसो हेरेको त त्यहाँ चाहिँ पुरै पोलेको माछा यो सालमन। अब मैले त्यसलाई निकालेर राखौँ भने पनि नमिल्ने, अब टेन्चलाई भन्यो भने नमिल्ने।
कति बेला हेर्नुभयो हजुर?
क्युकेबाट फर्केर आएपछि मलाई 2 नम्बरमा जा भनेको थिएँ नि धारासानले।
ए
अनि त्यति बेला अनि ठ्याक्क म जाँदाखेरि त्यो थाल, ठुलो थाल त्यहाँ छ नि त, फेरि ठुलो रातो थाल, त्यही हेर्न गएको थिएँ। त्यो माथि त पुरै यो के सालमन माछा।
आज नि आधा लाइफ फुलै अनि त्यसलाई
अनि मैले त अनि यसो भन्दै कि सरापेको भन्नु कि के भन्ने, आत्माले के त्यो माछा त मैले नै लान्छु, कसैले पनि नकिनेर लग्यो हुन्थ्यो, कसैले नदेखे नि हुन्थ्यो भन्ने पाप मन।
त्यो बेलुका फेरि खाँदैन
अनि छुट्टी भएर फर्किने बेलामा यस्तो हेरेको त्यो सामान त्यही के त्यो उठाइहालेको त्यसपछि।
रहन्छ यो माछा त। हामीले अहिपछि याद नगरेर यो चाहिँ रहन्छ क्या, एउटा दुइटा चाहिँ आजको डेट भएर रहन्छ क्या।
म हिजो चाहिँ देखेँ, हिजो त्यतातिर काम परेको अरे।
मैले हिजोको डेटको कति फाल्छु
अब दिए हुँदैन नि त्यो खाना दिन्न क्या, जापानिजहरू फालिदिन्छ, अँ दिँदैन, त्यस्तो उयोहरू हुन्छन् क्या यिनीहरू त।
दिन्छ।
ल सक्यो ल, बाई बाई।